Hello and namaste everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ म धेरै दिन पछाडि भ्लग गर्दैछु होइन। हो हो ए दाइ, हजुरको नाम के हो?
के छ गाइस?
हजुरको नाम?
मेरो नाम प्रेम, हजुरको?
मेरो आशिष हो।
आशिष। यो उसको पनि आशिष।
हजुर होइन, युट्युबमा चाहिँ एके फिल्म्स छ होइन?
यो एके प्रिन्स।
फिल्म्स, एके अनि फिल्म्स छ, सब्सक्राइब गरिदिनु होला है।
ए ल हुन्छ, सब्सक्राइब गरौँला ल। यस्तै भ्लग बनाउँदै गर्न राम्रो पड्को दियोस् है।
हस्, thank you. हस् हस्, thank you दाइ, thank you. So भर्खरै हाम्रो यहाँनिर यसै भ्लग गर्दै थिएँ होइन, भर्खर क्यामेरा निकालेको थिएँ। अनि यता हाम्रो दुईजना दाइ, हाम्रो यहीँ टोलतिरकै दाइ हो कि, अनि यसो भेट्यो। अनि दाइले युट्युब च्यानलमा नाम के छ भनेर सोध्दै हुन्थ्यो, अनि त्यही भन्दै अनि यसो इन्ट्रोड्युस गरेँ होइन। अनि आज चाहिँ म यसै वाकिङ भ्लग हाल्दैछु होइन। अब आज धेरै दिन पछाडि भ्लग गरेँ है। अनि आज के हो भन्दाखेरि हाम्रो यहाँ अफिस आजबाट खुल्ने भनेर भन्ने हुन्थ्यो पारस दाइले। अनि त्यही भएर म चाहिँ आज यहाँबाट हिँड्दै हिँड्दै यहाँबाट गौरीघाटसम्म हिँड्दै हिँड्दै जान लागिरहेको छु होइन। अनि त्यही हिँड्दा हिँड्दै भ्लग गरिदिउँ न भनेर यसो क्या। अनि त्यही भएर कति दिन भएको थियो नि त भ्लग नगरे, अनि त्यही भएर आज यसो भ्लग गरिदिउँ भनेर। अनि क्या लाज लाग्ने यार, कति दिनपछि भ्लग गर्दाखेरि होइन।
अब यो स्ट्यान्ड कहाँ किन्नु पाउँछ हो?
हजुर, यो स्ट्यान्ड मैले क्यामेरा सपबाट किने।
यो स्ट्यान्ड चाहिँ क्यामेरा सपबाट?
हजुर।
ए मलाई एउटा चाहिएको थियो, यो अस्ति एकजनाकोमा देखाएको थिएँ, भाइकोमा पनि देखेको थिएँ।
ए यहीँ सिनेमामा पनि पाउँछ, त्यो पुल छ नि भीमसिंह गोलाको पुल, त्यसको ठ्याक्कै यतापट्टि एउटा पसल छ होइन, त्यहाँ पनि पाउँछ।
किन भने हजुर हजुर अँ ए हवस्, thank you.
हस्। सो गाइस, पानी पर्न सुरु भयो अलिअलि होइन। सो अब चाहिँ म आफ्नो फोनबाट भ्लग गर्छु होइन। है त अब म क्यामेरा प्याक गर्छु। क्यामेरा अब भिज्यो भने अब एकदम धेरै नोक्सान हुन्छ नि त, त्यही हो, गाह्रो छ भ्लगरको लाइफ, गाह्रो छ। सो गाइज, हल्का पानी पर्न थाल्यो होइन, अनि त्यही भएर म चाहिँ अहिले आफ्नो फोनबाट भ्लग गर्दैछु होइन। छाता नि ओढिरहेको छु, ब्याग पनि पुरै प्रोटेक्सन गरिसकेँ, क्यामेरा नि आफ्नो ब्यागमा हालिसकेँ होइन। त्यही यहाँबाट अलमोस्ट कहाँ हाम्रो गौरीघाट काकास टेक अफिस पुग्नुलाई चाहिँ लगभग मेरो घरबाट चाहिँ लाइक 3 किलोमिटर्स जति छ होइन। सो म चाहिँ 3 किलोमिटर्स जति हिँडेर जान लाग्छ आज, पशुपति हुँदै यता भित्रभित्रको बाटो होइन। मेन रोडबाट गयो भने अलिक लामै पर्छ। सो त्यही हो, भित्रभित्रको बाटो हिँड्दैछु। जस बाटो चाहिँ लास्ट अफरोड क्या, अफरोड हिँडिरहेको छ है आज चाहिँ है गाइज। अफरोड ट्रेल्स, अफरोड है, अफरोड अफरोड। यस्तो हिलोमा अर्को गाडीले पछाडिबाट आइदियो भने त यार, बाइक आयो बाइक आयो, रोड क्रस गर गाइज। अब क्यामेरा चाहिँ हल्का निकाल्न अलिकति गाह्रै छ होइन, अब पानी परिरहेछ हल्का भए पनि। अनि त्यही हो, भरे भिज्दियो भने भिजेर के प्रब्लम आयो भने अब यस्तो लकडाउनमा कहीँ जान नि मिलेन बनाउनलाई होइन। अनि सब चौपट हुन्छ क्या, लाइक भ्लगिङ प्लानहरू बनाएकोहरू सब चौपट हुन्छ। अनि त्यही भएर हो ननिकाले। अहिले पानी रोक्यो भने चाहिँ म निकाल्छु। यस्तो बाटोको बिचमा चाहिँ फोहोर फाल्ने नगरौँ है। हाम्रो चाहिँ अर्को अफरोड सुरु हुन लाग्यो है। म चाहिँ अहिले यहाँ पशुपति आइपुगिसकेँ होइन, पशुपति आइपुगिसकेँ। फेरि अब अर्को अफरोड ट्रेल छान्नु पर्ला जस्तो जाने यार। हैट, घाँसै घाँस हिँड्नु परिरहेछ यार, बाटो पनि छैन राम्रो यार, अलिकता छेउछेउबाट हिँड्नुपर्छ होइन गाइस। जस्तै हो अफरोड ट्रेल्सहरू भने त होइन। फोनबाटै भ्लग गर्दैछु नि त, किनभने खाने मुखलाई जुङ्गाले छेक्दैन नि त। अनि आज म फुल अन मुडमा छु क्या, लाइक भ्लग बनाउने फुल अन मुडमा छु। अनि त्यही भएर म फोनबाट भए पनि भ्लग गर्दैछु है। यो चाहिँ मैले फर्स्ट टाइम होला फोनबाट भ्लग गर्दैछु आज है। अनि गाइस सुन्नु, सबैजना मलाई एउटा हेल्प गर्नु न है। सबैजना गएर सब्सक्राइब बटनलाई थिचिदिनु होला।
अनि नोटिफिकेसन बेल पनि टर्न अन गरिदिनु होला, अनि भिडियोलाई लाइक सेयर अनि कमेन्ट पनि गरिदिनु होला होइन। मेरो लागि मोटिभेसन भनेकै मेरो सब्सक्राइबर्सहरू हो, सो त्यति चाहिँ गरिदिनु है। आफ्टर लङ टाइमको हिँडाइ होइन, म चाहिँ बल्ल गौरीघाट आइपुगेँ। अब यहाँबाट लगभग मेरो अफिस पुग्नलाई चाहिँ त्यही 10 मिनट्स जति लाग्छ, 10 मिनट्स चाहिँ लाग्दैन, 5 मिनट्समा पुग्छु म। म चाहिँ यहाँ बल्ल आफ्नो अफिस बाहिर आइपुगेँ है। मलाई चाहिँ यहाँ कुकुरदेखि लास्ट डर लाग्छ क्या, यहाँ अफिस बाहिर एउटा कुकुर, दुईवटा कुकुर छ क्या, अनि लास्ट खालको छ। हेलो दाइ,
के छ आज सुरु हो?
ठिक छ दाइ, के छ तपाईँको? अँ आज ए ल ल।
ए हमर लिएर आएको। ल
मलाई चाहिँ लास्ट डर लाग्छ क्या अब यहाँको कुकुरदेखि, एक्लै गयो भने त लास्ट क्या हेपिदिन्छ क्या कुकुरले अब, अनि त्यही हो, अनि कुकुरले खेदाउँछ होइन, त्यही भएर मलाई चाहिँ डर लाग्छ। अनि त्यही भएर चाहिँ म अब पारस दाईलाई कल गरेर यहाँ बाहिर बोलाउँछु है। सो अब चाहिँ म यहाँ पारस दाईलाई कल गर्छु है।
हजुरले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिले बढी।
हेलो हेलो पारस दाई, यहाँ बाहिर आउनु न भने। ए यहाँ कुकुरदेखि डर लाग्यो क्या, यहाँ दुइटा कुकुर रहेछ, अनि कुकुर अब यहाँको कुकुर त्यस्तै छ नि त अब। ल ल चाँडो आउनु त, म अलिकति यता बाहिर गेटमै छु। ल ल आउनु त ल। जे होस् गाइज लास्ट गाह्रो हुन्छ क्या अब, जे होस् कुकुरको माया चाहिँ लाग्छ होइन, तर डर पनि लाग्छ क्या। अनि त्यही भएर यहाँ मैले पारस दाईलाई बोलाएको छु होइन यहाँ बाहिर। हेरौँ अब पारस दाई आउँदै हुनुहुन्छ, हिँड्दैछु म पनि। यहाँ तलतिर हुन्छ क्या कुकुर चाहिँ, अलिक तलतिरै हुन्छ क्या, अनि त्यही भएर हो हिँड्दैछु। लास्ट पसिनै पसिना भइसक्यो म त। ओ पारस दाई यता आउनु पऱ्यो नि त हाम्रो भ्लगमा, भ्लग गर्दै अनि बिचमा पानी परेर।
भ्लग गर्दै होइन। हेलो हेलो
ए हामी चाहिँ धेरै दिनपछि पारस दाईलाई भेटेका छौँ है। पारस दाईको अनुहार हेरौँ है।
हेलो। कुकुर नै थिएन त्यस्तै डराइदिनु नि।
गाह्रो छ गाइज। हेलो प्रदीप दाई, हेलो राजेश दाई, धेरै दिनपछि
हेलो हेलो भाइ, के छ? लकडाउन पछि आइपुग्यो, सजिलोसँग आउन पायो नि?
हिँड्दै हिँड्दै आएको।
कुकुरदै डराइदिने फेरि।
डर लागिहाल्छ नि त कुकुरदेखि।
त्यही भएर फुल प्यान्ट लाएर आउनुपर्छ।
ओ काका दाई, हेलो हेलो कुशल दाई।
हेलो म्यान,
विष्णु दाई के हो?
हिँड्दै आइछ
हिँड्दै आयो नि, कहाँ स्कुटरमा आउनु, समाइरहेको रहेछ बाटोमा।
बडी बनाएछ कि
अनि पारस दाई कस्तो भयो त तपाईँको लकडाउन?
मेरो लकडाउन जस्तै भयो।
काका दाई कस्तो भयो नि?
जेलमा बसे जस्तो भयो नि।
ए काका दाई त पुरै बाइसेप देखाएर बसिरहनु भएको छ नि त।
यहाँ सब भरिदिन्छ लकडाउनले।
कुशल दाई चाहिँ के गर्दै बस्नु भयो नि लकडाउनभरि?
बेजो बेहाल भयो।
विष्णु दाई, ओ विष्णु दाई,
अझसम्म लकडाउनमै छ।
मेरो मिमको रिभ्यू हुँदैछ है, मैले सेयर गरेँ मिमको है लकडाउनभरि। अब मेरो फेसबुक नै मिम पेज भइसक्यो पुरा क्या, सबैजना गएर चेक गर्न सक्नुहुन्छ होइन।
यो त हाम्रै छ यार।
म फेसबुकको लिङ्क पनि हालिदिन्छु तल। यहाँनिर चाहिँ मैले सेयर गरेँ मिमहरूको होइन रिभ्यू भइरहेछ है।
एउटा सायरी भन्न न त ल, जाओस्।
10 मिनटको गेमको लागि 10 मिनटमा चाहिँ फास्ट फास्ट गर्नुपर्छ।
मलाई थाहा छैन त कहिले आउँछस् कहिले जान्छस्।
30 मिनटमा चाहिँ आनन्दले सोचेर खेल्न पाइन्छ होइन।
मलाई थाहा छैन त कहिले आउँछस् कहिले जान्छस्।
30 मिनटमा चाहिँ टक्क सोचेर
मैले नि हेरेको छैन यार, तर साँच्चीकै फ्रेन्ड्स हेरे नै छैन अहिलेसम्म। तपाईँले हेर्नु भएको
छोडेछ कि
फ्रेन्ड्स हेरे होइन?
छैन भने?
Why are you here on this earth?
क्या धरतीमै जन्मेको मान्छे
के रे के रे
यहाँ पारस दाइ र म मात्रै होला फ्रेन्ड्स नहेर्ने।
फ्रेन्ड्स हेरे होइन? कोरोना लागेको मान्छे।
फ्रेन्ड्स हेरेको छ,
हेरिरहेको छौँ त हामी फ्रेन्ड्स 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 गाइस। तर यार हामीलाई यहाँ विष्णु दाइले हेर्नु नै भयो क्या, फ्रेन्ड्स हेरेको छैन र हेरिदिने क्या अब।
हेरे होइन, रियुनियन धरि आइसक्यो भाइ यार।
लास्ट क्या फ्रेन्ड्सको एउटा पनि एपिसोड हेरेको छैन क्या मैले अहिलेसम्म क्या। को को हुनुहुन्छ
सार्काजम पेज फलो गर्छ?
केही पनि फलो गरेको छैन अहिलेसम्म।
होइन, सार्काजम पेज फलो, मिम सेयर गर्ने मान्छेले सार्काजम पेज फलो गरे होइन?
छैन, म त रेडिटबाट हो,
किन जिउँदैछौ त्यति?
भ्लग बनाउनलाई जिउँदैछु,
फेसबुक पेजभरि मिमै मिम छ अनि सार्काजम पेज फलो गरे होइन?
छैन नि, गाह्रो छ, धेरै कुरा थाहा नै बाँकी छ नि अझै।
म दोधारमा किन परिरहेको छु भने भ्याक्सिनले मलाई इम्युनिटी दिने हो कि मैले भ्याक्सिन।
Guys, we are back.
I am not got a phallic any girl smile.
Nishan Khadka big fan है, बिग फ्यान।
We are back है गाइस। अब केही काम भइरहेको।
निशान खड्काले हेरिरहेको छ भने चाहिँ बिग फ्यान हो है, बिग फ्यान। रमाइलो हुन्छ जे भ्लग हेर्न निशान खड्काको पनि।
ब्याङ ब्याङ ब्याङ।
दिल का दरिया लागत। भाइको लकडाउन त अहिले पनि रमाइलो भइरहेको छ। जस मेरो फेसबुक चाहिँ मिम पेजभन्दा कम छैन है गाइस, सबजना गएर भिजिट गर्नु होला एकचोटि है। सो गाइस यहाँ चाहिँ हाम्रो पारस दाइ र विष्णु दाइ चाहिँ पुरा चेस खेल्दै हुनुहुन्छ है, पुरा चेस खेल्दै हुनुहुन्छ। पारस दाइ जसरी नि हार्ने नै हो, हार्ने नै हो जसरी नि, विष्णु दाइले जित्ने नै हो जसरी नि, होइन त विष्णु दाइ? बिचरा पारस दाइ, पारस दाइ नरुन न, एउटा गेम हार्यो भने
ओ खाइदियो यार।
खतरनाक चलिरहेको छ त्यो, खतरनाक। So guys this is the end of today's vlog होइन। अनि भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब,
लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला।
लाइक सेयर अनि सब्सक्राइब है त गाइज। ल यति भन्दै bye bye, see you next vlog.